नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। सरकारले बाढी पहिरो र डुबान प्रभावित क्षेत्रमा राहत प्रदान गर्न गृह मन्त्रालयका सहसचिव केदार नेउपानेको संयोजकत्वमा राहत संकलन संयोजन समिति गठन गरेको छ। समिति मार्फत काठमाडौँको थापाथलीमा रहेको नेपाल खाद्य संस्थान र त्रिभुवन विमानस्थलमा रहेको विश्व खाद्य कार्यक्रमको गोदाम घरमा संकलन गर्न गृह मन्त्रालयले अनुरोध गरेको छ। कुनै पनि संघ संस्थालाई प्रभावित क्षेत्रमा आफूखुसी राहत सामग्री वितरण नगर्न गृह मन्त्रालयले सरकारवालालाई अनुरोध गरेको छ। 2072 सालको विनाशकारी भूकम्पका बेला विभिन्न संघ संस्थाले आफू खुसी राहत वितरण गर्दा समस्या आएको भन्दै गृह मन्त्रालयले एकद्वार प्रणालीबाट वितरण गर्ने तयारी गरेको हो। हिजो बाढी प्रभावित क्षेत्रका जनतालाई भेटेर फर्किएपछि गृहमन्त्री जनार्दन शर्माले उद्धार र राहत वितरणको काम तीव्र बनाउन आज सो समिति गठन गरिएको बताउनुभयो। उहाँले विपदका बेला संयमता अपनाउँदै सहयोग गर्न आग्रह गर्नुभएको छ। गृह मन्त्रालयले त्रिपाल, भाडा, दाल, चामल, नुन, तेल, ड्राई फ्रुट तथा नयाँ कपडा उपलब्ध गराउन भनेको छ। उदयपुरको रौतामाई गाउँपालिका 6 स्थित हुल्मा खोलाको बाढीले बगाउँदा आजैकै परिवारका दुईजनाको मृत्यु भएको छ। चिसापानी बजारबाट घर फर्कने क्रममा बाढीले बगाउँदा स्थानीय 52 वर्षीय कर्णमाया मगराती र उनका 8 वर्षीय नातिको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच नवलपरासीको सीमावर्ती सुस्ताका सबै 265 घर डुबानमा परेको छ। नारायणी नदीमा आएको बाढी पसेर त्यहाँका सबै घरमा 2 देखि 6 फिटसम्म पानी भरिएको छ। उनीहरूलाई त्यहाँको एकमात्र दलित प्राथमिक विद्यालय र अन्य दुईवटा आश्रयस्थलमा अस्थायी बसोबास गराइएको छ। सुस्तामा कटान र डुबानको क्षेत्रमा काम गरिरहेको सहमति संस्था र नेपाल भारत सीमा उत्थानशील परियोजनाले खाने र बस्ने व्यवस्था मिलाएको छ। ती संस्थाले निर्माण गरेको सुरक्षित आश्रय स्थलमा बसोबासको व्यवस्था मिलाइएको छ। नारायणी नदीमा आएको बाढी गाउँ छिरेपछि सबै घर बस्न नमिल्ने अवस्थामा पुगेको सहमतिका कर्मचारी सुरेश पौडेलले जानकारी दिनुभयो। डुबानमा परेको सुस्तामा थप उदाटोली जान नारायणी नदीको बाढीका कारण कठिनाई भएको छ। पक्लिहवा, गुडी सूर्यपुरा, नरसिंह, कुडियाका 391 घर डुबानमा परेका छन्। उनीहरूलाई नजिकको विद्यालयमा बसोबास गराइएको प्रतापपुर गाउँपालिका अध्यक्ष राजकुमार शर्माले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले बाढी पहिरो प्रभावित जिल्लामा महामारी फैलन नदिन आवश्यक तयारी अघि बढाएको जनाएको छ। बाढी पहिरोबाट प्रभावित रौतहट, मोरङ, झापा, बाँके लगायत 26 जिल्लामा महामारी फैलन सक्ने भन्दै सरकारले आवश्यक तयारी अघि बढाएको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर भीमाचार्यले आवश्यक पर्ने औषधि र अन्य महत्वपूर्ण सामग्री प्रभावित जिल्लामा पठाइसकेको जानकारी दिनुभयो। प्रभावित क्षेत्रमा महाशाखाको र्यापिड रेस्पोन्स टिम तयारी अवस्थामा राखिएको छ। बाढी पहिरोले प्रभावित जिल्लामा पानीका मुहान दूषित हुने भएकाले शुद्धिकरण गरेर मात्र पानी प्रयोग गर्न महाशाखाले सर्वसाधारणमा अपील गरेको छ। अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको जीवन रक्षा र गुणस्तरीय चिकित्सा शिक्षा आम नागरिक समक्ष पुर्याउन माग गर्दै पोखरामा आजबाट रिले अनसन सुरु भएको छ। माथेमा आयोगको प्रतिवेदनको पूर्ण कार्यान्वयन हुनुपर्ने र केसीले उठाएका जायज माग सम्बोधन हुनुपर्ने भन्दै नागरिक समाजको अगुवाईमा पोखराको शहीद चोक स्थित शहीद पार्कमा रिले अनसन सुरु भएको हो। प्रत्येक 6-6 घण्टामा फेरिने गरी 4 जनाको समूह अनसनमा बसेको नागरिक समाजका संयोजक रामबहादुर पौडेलले जानकारी दिनुभयो। पहिलो दिन संयोजक पौडेल, कन्या क्याम्पस प्राध्यापक संघकी अध्यक्ष इन्द्रकमल मानन्धर, मानव अधिकार तथा शान्ति समाज कास्कीका अध्यक्ष धीरज थापा र राष्ट्रिय सम्पदा तथा जनअधिकार संरक्षण समितिका सुनिल पाण्डे अनसनमा बस्नु भएको छ। अनसन अवधिभर पानी पनि नखाने र नउभिने नियम राखिएको छ। हौस् त यिनै प्रसंगसँगै अपराह्न 5 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।